आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सिक्किमभरि सोनाम लोसार र लोछार पालन भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सिक्किमको विभिन्न ठाउँहरूमा तामाङ समुदायले आफ्नो पावन चाड सोनाम लोसार भव्यताको साथमा पालन गरे। यसै गरी सिक्किमका शेर्पा समुदाय र तिब्बती मूलका बासिन्दाहरूले पनि परम्परागत नयाँ वर्ष अथवा लोछार पर्व पालन गरे। तिब्बती पाञ्चाङ्ग अनुसार पहिलो महिनाको पहिलो दिन लोसार पर्वको रूपमा पालन गरिन्छ। यस अवसरमा आफन्तहरूको घरमा आउजाउ गर्ने तथा आफूभन्दा ठुला बडाको आशीर्वाद लिइने प्रचलन छ। तिब्बती भाषा अनुसार लो अर्थात् वर्ष अनि सार नयाँ अथवा नयाँ वर्ष भन्ने बुझिन्छ। नयाँ वर्षको गन्ती 12वटा जीवजन्तुको नाम दिएर गर्ने गरिन्छ भने पुरानो वर्षलाई बिदा दिँदै नयाँ वर्षको स्वागतमा भोज भतेरसँग परम्परागत खानपान खाँदै लोसारको रमाइलो गर्ने गर्छन्। बिहान प्रातकालमै छेसुमै रहेका त्रिदेवलाई शुद्ध जलार्पणपछि आउँदो दिनहरू सुख समृद्धि र शान्तिमय बितोस् भन्ने कामना गर्दै घर आँगनमा लुङदर अथवा प्रार्थना कुदिएको झण्डा फहराउने गरिन्छ। यसरी सिक्किममा तामाङ शेर्पा र तिब्बती समुदायले पालन गर्ने यो पर्वलाई राज्य सरकारले सरकारी बिदा घोषणा गरेर मान्यता दिएको छ। सिक्किम शेर्पा समुदायले विशेष शेर्पा लोछार कार्यक्रम पश्चिम सिक्किमको उत्तरे शेर्पा गाउँमा स्थित तेन्जिङ हिलेरी पार्कमा विशेष कार्यक्रम आयोजना गरेर भव्यताको साथमा पालन गरेका छन्। धन्यवाद।
एउटा एउटा मात्र लाउनु।